र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि घरेलु तथा साना उद्योग कार्यालयमा फर्म दर्ता गर्दै हुनुहुन्छ भने के कस्ता नियमहरू परिमार्जित भएका छन् भनेर यो कुरा मैले तपाईहरूलाई जानकारी गराउन खोजेको छु। र कुनै पनि फर्म दर्ता गर्दै गर्दाखेरि पहिला जुन लकडाउनको समयमा चाहिँ 100 रुपियाँमा फर्म दर्ता हुने गर्थ्यो साथीहरू, तर अहिले नियम परिमार्जित भएर अहिले नयाँ नियम चाहिँ आइसकेको छ। फार्म दर्ता तथा नवीकरण गर्दाखेरि चाहिँ एकदमै ठुलो रकम चाहिँ आजकल लाग्ने गरेको छ। र सबैभन्दा पहिला सुरु तपाईहरूले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि फार्म नवीकरण गर्दाखेरि 5 वर्षको अन्तरालमा चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ र त्यो नवीकरण गर्दाखेरि 20% दस्तुर पनि लाग्ने गर्ने गर्छ साथीहरू, टोटल पुँजीको 20% दस्तुर। र त्यसै गरी अब मैले हजुरहरूलाई जस्तो कति लाखसम्मको फर्म दर्ता गर्दाखेरि कतिसम्म दस्तुर चाहिँ लाग्ने गर्छ, यानि कि रजिस्ट्रेसन दस्तुर, यानि कि फर्म दर्ता गरेको चार्ज चाहिँ किसान साथीहरूले अथवा कुनै पनि फर्म खोल्ने व्यक्तिहरूले तिर्नुपर्छ भनेर यसको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अब तपाईहरूले देख्न सक्नुहुन्छ कुल पुँजी, यानि कि जुन कुनै पनि बिजनेस तपाईहरूले सञ्चालन गर्न खोज्नुभएको छ भन्दाखेरि त्यसको कुल पुँजी पहिलो नम्बरमा 5 लाख रुपियाँसम्मको तपाईँको पुँजी छ भने 5 लाख रुपियाँ तपाईँले लगानी गरेर फर्म खोल्नुभएको छ भने त्यसलाई चाहिँ 1000 रुपियाँ रजिस्ट्रेसन चार्ज तिर्नुपर्ने हुन्छ साथीहरू। र त्यसै गरी 5 लाख रुपियाँभन्दा बढी र 20 लाख रुपियाँसम्म तपाईँहरूले जुन लगानी गर्नुभएको छ भने 20 लाखसम्मको लगानी गर्नुभएको छ, 20 लाखसम्मको पुँजी छ भने हजुरहरूले 5000 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। र त्यसै गरी 20 लाखभन्दा माथि जुन चाहिँ 50 लाख रुपियाँसम्म छ भने त्यसको चाहिँ हजुरहरूले नयाँ दर्ता गर्दाखेरि 25,000 रुपियाँ कर चाहिँ यानि कि दस्तुर तिर्नुपर्ने हुन्छ। र त्यसै गरी 5 लाख रुपियाँभन्दा बढी जतिसुकै भए पनि त्योभन्दा माथिको कारोबार तपाईँले जतिसुकै गर्नुहोस्, जतिसुकै ठुलो फर्म दर्ता गर्नुहोस्, त्यसको चाहिँ 25,000 रुपियाँ हजुरहरूले तिर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को कुरा यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन मिति भनेर लेखेको छ 2068 8 महिना 5 गते पछि दर्ता यानि कि रजिस्ट्रेसन भएका भेट फार्महरू, प्राइभेट फार्महरूको अवधि दर्ता भएको मितिको 5 वर्ष हुनेछ। जस्तो भन्न खोजेको के भन्दा 2068 8 महिना 5 गते पछि जुन अहिलेको समयमा पनि हजुरहरूले यदि नयाँ फारम दर्ता गर्नुभयो भने त्यो कर तिरिसकेपछि त्यो कर तिरेपछि हजुरहरू 5 वर्षसम्म चाहिँ हजुरहरूले त्यो कर तिर्नु पर्दैन, त्यो त्यही अनुसार लागू हुने गर्छ। र त्यसपछि जब 5 वर्ष कटिसकेपछि तपाईँहरूले नवीकरण गर्नुपर्ने हुन्छ, यानि कि फेरि हजुरहरूले यानि कि हजुरहरूले फेरि त्यसलाई जस्तो 5 वर्षपछि चाहिँ कर तिर्नु पर्यो भने तपाईँहरूले टोटल जस्तो 1000 रुपियाँ 5 लाखसम्मको कारोबार गर्नुभएको छ भने तपाईँहरूले 20% भनेको 200 रुपियाँ चाहिँ तिरेर फेरि त्यो रिन्यू हुने गर्छ साथीहरू। र त्यसै गरी अझ अर्को यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के भन्छु भने जस्तो हजुरहरूले जस्तो किराना पसल खोल्नुभयो, किराना पसलमा हजुरहरूले फेरि त्यहाँ दुधको कारोबार मैले थप्छु भनेर फेरि जानुभयो भने र त्यो किराना पसल हजुरहरूले 5 लाखसम्मको कारोबारको खोल्नुभएको छ र फेरि हजुरले त्यसमा केही कुरा एड गराउनलाई हजुर घरेलु कार्यालयमा जानुभयो भने फेरि हजुरहरूले 1000 रुपियाँ तिर्नुपर्छ। यदि त्यसको कारोबार बढेर यो जुन चाहिँ 5 लाखभन्दा माथि आयो भने त्यसको दस्तुर फेरि 5000 रुपियाँ तिर्नुपर्ने हुन्छ साथीहरू। र यो चाहिँ अहिले भर्खरै नयाँ लागू भएको नियम हो, यही हेरेर तपाईँहरू चाहिँ घरेलु कार्यालयमा नयाँ फर्म दर्ता गर्न चाहिँ जानुहोला है त। यही